तपाईँको जीवनको जटिलभन्दा जटिल समस्याको प्रश्नको उत्तर चाहिँ बाइबलभित्र छ। जीवन जिउने तरिकाहरू चाहिँ बाइबलले हामीलाई सिकाउँछ। गुगलमा जीवन जिउने तरिकाहरू छैन। खुसी कसरी पाइन्छ, आनन्द कसरी पाउँछ, हाँस्ने जोक्सहरू दिन्छ उहाँले चाहिँ हाँस्नुपर्छ भनेर। तर जिन्दगी जिउने तरिका चाहिँ बाइबलले हामीलाई बताउँछ। त्यसले गर्दाखेरि आजको दिनमा धेरै कति ठाउँमा विश्वासीहरू देख्छु, निराश भइरहेको हुन्छ, हताश भइरहेको हुन्छ। किन भनेर भन्दाखेरि उसले परमेश्वरको वचन अध्ययन गर्दैन, बाइबल पढ्दै पढ्दैन। अब बाइबलभित्रै त्यो छ आनन्दका कुराहरू, जीवन जिउने तरिकाका कुराहरू, मान्छेको उत्तर मान्छेले दिन नसकेका कुराहरू सबै बाइबलभित्र छ। अनि यही आत्मिक दुधको तृष्णा विश्वासीले नगरेपछि उसलाई कसले बुझाउनु? उसले सोधेको प्रश्नको उत्तर कहाँबाट पाउनु? कति ठाउँमा सुन्छु विश्वासीले आत्महत्या गरेर। ला हेर्नुहोस् त, जीवन जिउने तरिकाहरू सिकाउने पुस्तक परमेश्वरको वचन उसको हातमा छ, त्यो प्रश्नको उत्तर नपाएर उसले आत्महत्या गर्यो भनेको सुनिन्छ। यसले गर्दाखेरि पत्रुसले आज बिहानको समय मण्डलीलाई कसो भन्छ भने, नयाँ जन्मेको बालकहरू जस्तै आत्मिक दुधको तृष्णा गर। हाम्रो एना त्यहाँ अहिले बसिरहेको छ, अहिले एकछिन राख्दै जानुहोस्, राख्दै जानुहोस्, अहिले एकछिनबाट चाहिँ रुनु थाल्छ। किन भन्नुहोस् त, उसलाई दुध खानु मन लाग्छ, आमाको तृष्णा गर्छ उसले। दुध खानु पाए बोल्नु सक्दैन, तर उसले कसो गर्छ, आमाको तृष्णा गर्छ, आ आ उ काका कुकु गर्नु सुरु गर्छ। त्यहाँ चाहिँ हामीलाई थाहा हुन्छ उसले दुध खानु मन गर्छ, ल ल भनेर उस आमालाई दिएपछि उसको आमाले खुवाउँछ, कोलाएर बस्छ, मजाले खानु थाल्छ। ठिक यस्तै प्रकारले हामी प्रभुको जनले जबसम्म परमेश्वरको वचनको तृष्णा गर्दैनौँ, परमेश्वरको वचनको तिर्खा हामीलाई लाग्दैन, याद गर्नुहोस् है, त्यस पश्चात हामीले सोच्नुपर्छ हाम्रो आत्मिक जीवन बिमारी हुँदैछ। जसलाई चाहिँ तलतल लाग्दैन, जसलाई चाहिँ खाउँ खाउँ लाग्दैन, जसलाई चाहिँ तिर्खा लाग्दैन, उसले चाहिँ सम्झिनुपर्छ मेरो आत्मिक जीवन बिमारी हुँदैछ, किनभने मलाई खानु मन लाग्दैन त हौ। स्वस्थ मान्छेलाई हेर्नुहोस् त, के देख्दा खाउँ खाउँ लाग्छ। अस्ति रातको समय हो, हाम्रो दाजु र हामी बडालाई हस्पिटल लिएर गयौँ। राति झन्डै फर्किँदा 8 साढे यस्तै कति भएको थियो। दोकानहरू बन्द गर्न सुरु गर्दै थियो। अनि त्यहाँ ओरियन्टको अगाडिपट्टि एउटै दोकान मात्रै फल दोकान खुल्ला थियो, बन्द गर्नु लाग्दैछ त्यो मालिकले, हो बन्द गर्नु लाग्दै थियो दोकान। अनि त्यति बेला कस्तो भयो भन्नुहोस् त, त्यो फलफुल दोकान अरू केही छैन, खालि फलफुल सजिरहेछ, मजाले आइफलहरू सजेको छ, अङ्गुरहरू सजेको छ, ड्रागन फ्रुट पनि छ। मैले दाजुलाई, दाजु ड्रागन फ्रुट पनि कसरी हो? 300 रुपियाँ किलो ड्रागन फ्रुट पनि सजिरहेछ। खाउ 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 लाग्यो हामी सबजनालाई। अनि मैले अङ्गुर किनेँ, दाजुले आइफल किन्यो, अर्कोले को किन्यो, सबजनाले त्यहाँ फलफुल किन्यो। किन भन्नुहोस् त, स्वास्थ्य मान्छेलाई चाहिँ देखेपछि खाउ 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 how how हुन्छ, खाउ खाउ लाग्छ, तृष्णा हुन्छ, खाने मन लाग्छ, किनभने हाम्रो शरीर स्वस्थ छ। तिनीर बडाले बडा के खानुहुन्छ? दाजुले सोध्यो, बाबु के लगिदिनु, के खानुहुन्छ? थोक्पा खानुहुन्छ कि चाउमिन खानुहुन्छ कि मोमो खानुहुन्छ कि फलफुल खाने के? के खाँदैन, मलाई के खानु मन छैन। ल हेर्नुहोस्, बिमारी मान्छेलाई केही खानै मन लाग्दैन, तर हामी चाहिँ स्वस्थ थियौँ, त्यसले गर्दा हामीलाई आइपल दियो भने आइपल त्यति बेला मलाई लु खा कति खान्छस् भन्दा खान्थ्यो होला नि आइपल त, लु खाऊ त्यसै खाऊ भनेको त केटाहरूले ड्रागन फ्रुटहरू हाबी झाबी टाङटुङ एकछिनमा सखा बनाउँथ्यो होला, किनभने सबजना स्वस्थ थियो। त्यसले गर्दा स्वस्थ मान्छेलाई चाहिँ खानु मन लाग्छ। यदि हामी आत्मा हाम्रो स्वस्थ छ भने चाहिँ हामीलाई परमेश्वरको वचन पढौँ पढौँ भन्ने लाग्छ। हामी हरेक विश्वासीले यसरी आत्मिक दुधको तृष्णा गर्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ। जसले परमेश्वरको वचन पढ्छ उसलाई सन्तुष्टि दिने उत्तरहरू बाइबलबाट उसले भेट्दै जान्छ, आत्मिक दुधहरू बाइबलबाट भेट्दै जान्छ, अनि ऊ आत्मामा बलियो हुन्छ, परिपक्वको मान्छे हुन्छ, दरिलो विश्वासी बन्दै जान्छ। आमेन।